हाई गाइज, आज म यता रुपाताल माथिको पुलतिर जाँदैछु हैन। म तपाईहरुलाई त्यो रुपाताल माथिको पुल देखाउँछु। बाटो अब बेगनासतालको बाटो पर्छ हैन, यहाँबाट माथि उक्लिनुपर्छ, त्यसपछि पचभैया भन्ने ठाउँ आउँछ, त्यहाँबाट जानुपर्छ। एउटा यतातिर चिडियाखाना पनि छ हैन, हेर्न सक्नुहुन्छ। अब म सिधै पुलको दृश्यहरू देखाउँछु है। ल है गाइज, यो चिडियाखाना जाने बाटो पनि यही हो हैन। अब यहाँसम्म अब ढलान बाटो छ, यहाँबाट अब यता यहाँबाट कच्ची रोड हो है। अब यहाँनिर अगाडि आएपछि दुईटा बाटो आउँछ, अनि दुईटा बाटोमा एउटा चिडियाखानातिर जाने बाटो र एउटा पुलतिर जाने बाटो हो हैन। हेर्नुहोस् है गाइस, यो चिडियाखाना जाने बाटो, यो चिडियाखाना जाने बाटो हो, यो चाहिँ पुलतिर जाने बाटो हो। यो चाहिँ अब म पुलतिर जान लागिरहेको छु हैन। चिडियाखानातिर पनि गइन्छ गइँदैन त्यो त थाहा भएन, तर अब म तपाईँहरूलाई हैन तलतिर अब बाटोमा के कस्ता छन् तिनीहरू देखाउँछु। अहिले यति नै है त, अहिले आउँछु म फेरि। हेर्नुहोस् है गाइज, यही हो के अरे रुपातालको त्यो तालमाथिको पुलमा पुग्ने बाटो हैन। यहाँ मोटरसाइकलहरू आउँछ। यही हो रुपाताल हैन, रुपाताल हो। यहाँनिर कमलको फुलहरू पनि छन् है अगाडि, कमलको फुलहरू पनि छन्। यहाँनिर बढी नै ओह्रालो छ बाटो।
झन् धेरै आहा। 15 जना 30 पाथी 45 पाथी धान चामल आहा।
यहाँ गाडी आउँदाखेरि अलि अप्ठ्यारै छ बाटो। लोकल भाले, लोकल भाले यो लोकल बाख्रा। रुपाताल हो यो हैन। अहिले भन्ने भने यहाँनिर पर्छ, यता पर्छ चिडियाघर, चिडियाखाना, चिडियाघर भन्ने छ। अब हामी जाने भनेको यो बाटो, यो बाटो हो, यो बाटो आएको हो अघि भर्खरै। अब यहाँबाट जाने हो हैन।
यहाँबाट तलसम्म ढलान छ, फेरि त्यसपछि अफरोड छ, म त्यहाँ पनि देखाउँछु। हेर्नुहोस् है गाइज, यहाँ के भन्छ अरे गाडी पनि आउँछ भनेको थिएँ नि मैले, आयो गाडी, ट्याक्सी पनि आउँछ होइन, यसरी आउँछ गाडी सरेर। अनि पुल चाहिँ उहाँ तल छ है, अलिअलि देखिएको छ। यो चाहिँ रुपाताल हो, रुपाताल। अनि त्यसपछि अब यतातिर आउँदाखेरि चाहिँ पानीको व्यवस्था चाहिँ आफैले गर्नुपर्छ है। यो पाइप देखेको नक्कली डुप्लिकेट पाइप हो, यहाँ पानी चाहिँ आउँदैन। अनि आउँदा आउँदै कतै थकाइ लागेछ भने यो यहाँनिर एउटा प्रतीक्षालय छ है, त्यो प्रतीक्षालयमा बस्नु होला। यहाँ प्रतीक्षालय छ। अब मौसम पनि अलिक खराब खराब छ, आज पानी पर्न पनि सक्छ। ए यहाँनिर त चियान डाँडा पनि भन्छन् है, यसलाई त चियान डाँडा पनि हो। त्यो दाउरा त पुरो मान्छे जलाउनुको लागि होला है, यहाँनिर पढ्नु होला है। ए हामी झोलुङ्गे पुल जाने बाटो यो हो। यो धेरै नै छैन, अब यो ढलान बाटो है, त्यहाँबाट फेरि आयो अफरोड छ, त्यही पनि जान त जान्छ ट्याक्सी उतैसम्म है। राम्रै बनाएको रहेछन् बाटो। अब आज कोही पनि नआएको रहेछन् है झोलुङ्गे पुलमा, त्यही भएर ट्याक्सी अब प्यासेन्जर पाइन्छ कि भनेर आएको होला, रितै फर्केको छ। रितै आएर रितै फर्के अब नराम्रो पनि लाग्यो होला सायद, तेल अब महँगो छ। हेर्नुहोस् यस्तो यस्तो छ नि है, पहिरो जान्छ यतातिर। यहाँबाट अब अफरोड सुरु भयो है, अब अफरोड छ यहाँबाट। ल म अब तपाईँहरूलाई त्यही झोलुङ्गे पुलमै पुगेपछि देखाउँछु है त। ल है त गाइज, म यहाँ अब लगभग अब झोलुङ्गे पुलको नजिक नजिक आइपुगेको छु है। ठ्याक्कै तालकै माथि छ होइन, त्यहाँनिर स्कुटर पनि आएर बसिसकेको रहेछ। अब मान्छे त कोही आएनन् भनेको, स्कुटर आएर बसेको रहेछ होइन। अब यहाँसम्म अब गाडी त आउँछ होइन, तर बाटो चाहिँ अप्ठ्यारो छ है यहाँ फेरि एकदम होइन, बाटो अप्ठ्यारो छ। यहाँ आइपुगेछु है, झोलुङ्गे पुल यो हो होइन, झोलुङ्गे पुलको लगभग यही हो झोलुङ्गे पुल है। अनि अब माछा हो दाइ, यो माछा हो, संस्थाबाट ल्याउनु भएको हो कि कसो? संस्थाबाट ल्याउनु भएको हो कि कसो? ए पाल्ने भनेर कतै यतै माथि हो, यतै माथि पाल्ने हो, ए तालमा हो। ए ल गाइज, म यहाँ पुलमा प्रवेश गरिसकेँ होइन लगभग है। यहाँ यही हो पुल है, यहाँ पुल छ। यो ताल है, तालको माथि छ यो तालको नाम रुपाताल हो होइन। हेर्नुहोस् यता माथि चाहिँ ताल बेसी पर्छ है, यता तल खोला छेउ भन्छ, खोला छेउ अनि यो माथि अब भ्यू टावर पनि छ यहाँ माथि होइन। यो ठाउँको नाम चाहिँ अब सुन्दरी डाँडा र अनि अर्को भन्ज्याङ भन्छ है, भन्ज्याङ माझी कुना पनि यो उतापट्टि पर्छ, यही डाँडादेखि उतापट्टि माझी कुना हुन्छ। अनि यहाँनिर माछा पालनहरू चढ्ने छन् है, त्यो दाइले पनि यहीँनिर रहेछ पाल्न ल्याउनु भएको। अनि हेर्नुहोस् यही हो, तालकोमा छु है, बिचमा छु, तालको बिचमै छ यो के अरे पुल, त्यही भएर आउनु अब त्यही हो। अनि हेर्नुहोस् है, बिचमै छु म, बिचमै छु। ल हेर्नुहोस् है, रमाइलो छ दृश्य है त। हेर्नुहोस् ठ्याक्कै बिचमै त छैन म है, तर अलिकति उता गयो भने अझै बिचमा हुन्छु। हेर्नुहोस् पानी परिरहेको छ है बिस्तारै बिस्तारै। त्यसरी गर्न सकिन्छ होइन, यसरी माछा पालनहरू गर्न सकिन्छ। तालको बिचबिचमा त्यसरी होइन मान्छेहरू बस्ने ऊ पनि छ। अनि अरू त त्यस्तै हो है। देखाइदिइहालेँ अब तपाईँहरूलाई, यही हो ताल। बाँकी अर्को पछि म बाटोको दृश्यहरू पनि देखाउँछु है त। यहाँबाट यति लामो छ है, यहाँबाट यस्तो गरेर आयो वहाँसम्मको लामो छ है। यही हो ताल। रमाइलो छ यहाँ।